जुन ठाउँ लगायो त्यही त हो नि सोच्ने ठिक।
मासु त लास्टै ठुल्ठुलो भयो है, तातो। त्यत्रो पकाएपछि मासु पनि देखाउनु पऱ्यो होइन।
हेलो, गुड मर्निङ सम्पूर्णलाई अनि स्वागत गर्न चाहन्छु न्यू डे अनि न्यू ब्लगमा कृष्ण घिसिङ तामाङ युट्युब च्यानलदेखि। र हजुरहरूले यहाँसम्म साथ सहयोग गरेर मलाई यहाँसम्म ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईहरुले साथ र माया दिनुहुन्छ भन्ने पुनः आशा गर्दछु। मुकबाङ भिडियोहरू ल्याउने कोसिस गरेको छु, हेरेर साथ दिनुहोला है त। धन्यवाद।
हो।
साग धुनु पर्छ
केटा भन्ने कुरा हो। हामीले भनेको आफ्नै छोराछोरी जस्तो मान्दैन, अर्का छोराछोरी भन्ने।
भिडियो खिच्नु पनि गाह्रै छ हौ, मान्छेहरूले धन्न खिच्दो रहेछ हौ।
हो क्या, यसो एक बोतलमा हालिदिएँ अनि
राम्रो त त्यो त राम्रो देख्दो रहेछ।
अघिको सेक्रेटरीले चाहिँ के अरे 8 घन्टा ड्युटी, 4 घन्टा चाहिँ उठिहाल्यो, पैसा चाहिँ 2200।
अँ 22 है,
अहिले 2200 हेरेर जाँदा हामीले फिल्ममा सरस गरेको।
ठ्याक्कै 2 महिना
राजु आउँदैन माथि लक्ष्मी।
अब उनीहरू पनि ठिक थियो मान्छे घर गएर त्यो बिग्रेको ठिक
हरायो।
ठुलो देखायो
कोदो होइन।
पुरै टोक्ने भयो मासु पनि
हिजो दिनभरि लाइभ राखेको मैले त्यहाँ युट्युबको एउटा भिडियो गरेर उसै भएन।
यो महिना भरि एउटा होइन,
आजै त हो नि। मासु चाहिँ दुखे भएको।
12 भयो, 12 भयो। होइन, दाजुले अब होइन त्यो नखाएर बरु यस्तै खायो, सस्तो खायो हुन्छ क्या। एक महिनालाई बिक्छ, खानै मन लाग्यो भने पनि एक महिनालाई बिक्छ।
हो
मैले अब त्यसमा ठिक देखिनँ,
होइन, अब त दाजुले अब त्यही हो, त्यो भाँडा पक्कै बिग्रिँदैन नै,
त्यो नबिग्रिन्जेलसम्म त्यसमै
फ्लेभर ल्याउँदै हान्दै होला।
होइन। ऊ किन्दा कतिमा आयो, 30% सक्यो, अब अझै छ 80%,
काम गरे पनि सुरु त अब हामीलाई करै जानु पऱ्यो।
30% सकिन्छ। सब दिन्छ मोबाइल सामान यो सब दिन्छ, आएर हेर्दा त्यसले दाजुले त मेरो मोबाइल त गोजीमै छ भन्छ अब।
कहाँ
के पनि गर्दैन त्यो मुजीले।
हजुरले।
काम गरिरहेको थियो।